अहिलेको देशको सबैभन्दा चर्चित व्यक्ति कोही हो भने बालेन शाह नै हो नि, होइन?
बालेन शाह किन चर्चित भयो भने नि फेसबुकले गर्दाखेरि यो टिभी
भनेको तपाईँको भनाइअनुसार बालेन शाहले सञ्चार माध्यमलाई राम्रोसँग प्रयोग गर्नु भएको छ।
प्रयोग गर्नु जानेको रहेछ, प्रयोग गर्यो, गरेको केही छैन। अनि सपनामा देखेको कुरा चाहिँ नि यो बालेनले चाहिँ केही लेख्छ, त्यसैमा आए गर्छ, त्यो लेखेर हुन्छ? काम गर्नु पर्यो, फिल्डमा आएर काम गर्नुपर्छ।
तपाईँ वार्ड अध्यक्ष हुनुहुन्छ, तपाईँकै क्षेत्रमा सुकुम्बासी समस्या छ, महानगरले डोजर चलाउँदैछ, वार्ड अध्यक्षलाई थाहा छैन।
थाहा छैन। प्रमुखको योजना त हुनु पर्यो नि। वडालाई पैसा 10 करोड रुपियाँ दिएर 5 करोड रुपियाँ 2 करोड रुपियाँ काम गर्न जा भनेर आफू चाहिँ नि गोपे बस्न पाइन्छ?
भनेको बालेन शाहसँग नगर बनाउने योजना पटक्कै छैन।
छँदै छैन। म भन्छु अहिले पनि सुन्नुहोस्, उहाँले उहाँ
तपाईँ यसो भन्दै हुनुहुन्छ बालेन शाहले काठमाडौँ महानगरपालिकालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्यायो भनेर उनको देश विदेशमा हाई हाई छ। अनि भनेको वार्ड अध्यक्षहरूको कुनै महत्त्व अस्तित्व छैन नगरपालिकामा।
छैन छैन छैन। अब पैसा दिएको छ, 10 करोड दिएको छ, 12 7 करोड दिएको छ, 5 करोड दिएको छ, काम गर्न पाइरहेको छँदैछ। अनि महानगरपालिकाभित्र के भइरहेछ, महानगरपालिकाले मेयर साहबले के गरिरहेछ भन्ने कुरो चासै छैन।
चरम निरङ्कुश ढङ्गबाट पो नगरपालिका चलेको रहेछ त।
अहिलेलाई तपाईँको भाषा त्यही हो।
तपाईँले खोजेको जस्तो नगरपालिका भइराखेको छ, विकासका रूपमा पनि छैन।
छैन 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 छैन।
गत भदौ 23 र 24 को जेनजी आन्दोलनमा महानगरपालिकाले दमकल प्रयोग गरेन भनेर खुब आलोचना भयो नि।
23 र 24 को आन्दोलनमा यत्रो भया भयो बेलामा मेरो मेयर कहाँ थियो भनेर मैले सोधेको थिएँ नि, हेर्नु परेन। अब अहिले के थाहा भइसक्यो भने मेयर आफै परिचालित भएको रहेछ त भन्ने कुरो त अहिले आइरहेछ नि। त हो होइन भोलि जाँचलाई किन
भनेको जेनजी आन्दोलन चाहिँ बालेन शाहकै नेतृत्वमा भएको रहेछ भन्दै हुनुहुन्छ।
मैले भन्ने किन भने अहिले त त्यो मिडियामा त्यही आइरहेछ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका कस्तो बन्दैछ, बाहिर जुन ढङ्गको चर्चा छ, चर्चा अनुसारको काठमाडौँ महानगरपालिका बनिराखेको छ कि अथवा भिन्न छ, यो विषयमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वार्ड अध्यक्ष हिरालाल तण्डुकार काकालाई आमन्त्रण गरेका छौँ। हिरालाल तण्डुकारको यो तेस्रो कार्यकाल हो। उहाँ काठमाडौँ महानगरपालिकाको प्रमुखको दावा गरिरहनु भएको थियो स्थानीय निर्वाचन ताका, तर पार्टीले उहाँलाई टिकट नदिएपछि फेरि तेस्रो कार्यकालका लागि वार्ड अध्यक्षमा उठायो र तेस्रो पटक निर्वाचित पनि हुनुभयो। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको 44औं बैठकमा महानगर प्रमुख बालेन शाहसँग अलिकति रस्साकसी भएपछि उहाँ अझ बढी चर्चामा आउनुभएको छ। विशेष गरी आफ्ना पिता समानका वार्ड अध्यक्ष हिरालाल तण्डुकारलाई नगर प्रमुख बालेन शाहले बैठकमै खिसीट्युरी गरिदिनु भयो। यो विषय निकै आलोचनात्मक पनि बन्यो। फेरि पनि हिरालाल तण्डुकार त्यस्तो वार्ड अध्यक्ष हो जसले सुरुवाती दिनदेखि नगर प्रमुख बालेन शाहलाई पूर्ण रूपमा साथ दिइरहनु भएको थियो। हामी हिरालाल तण्डुकारसँग काठमाडौँ महानगरपालिका कस्तो बन्दैछ र वार्ड अध्यक्ष अनि मेयरका बीचको सम्बन्ध के छ, मूलत यी र यस्तै विषयमाथि कुराकानी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ हिरालाल तण्डुकार काका, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
काका किन भनिए होला? तपाईँलाई प्रेम गरेर, सम्मान गरेर, तपाईँ सजिलो भएर, सहज भएर, सरल भएर काका भनिएको होला कि अरू केही छ अन्तर्क्रिया?
यो यसो भएको, यो किन भएको भने 2049 सालमा म चुनावमा उठेँ नि। उठिसकेपछि मेरो परिवार ठुलो, दाजुभाइ मेरो 4जना दाजुभाइको सबै गऱ्यो भने अहिले पनि अहिले उता उता गर्दाखेरि मेरो अहिले दसैँमा टिका लगाउँदा झन्डै झन्डै 90जना जति हुन्छ। त्यो म जब चुनावमा उठ्ने भइसकेपछि यिनीहरू सबै जम्मा भए। त्यो बच्चादेखि सानोदेखि काका भतिजा मेरो दाजुहरू सब भाउजूहरू सबै जम्मा भए।
त्यसले गर्दाखेरि अनि उनीहरूले के गर्न थाल्यो भनेदेखि सबैले काका काका काका, नातिले पनि पनातिले पनि छोराले उनीहरूले भनेर हेर्दाखेरि अनि मसँग हिँड्ने जुन कार्यकर्ता हुन्थ्यो भोट माग्ने हिँड्ने उहाँ उनीहरूले पनि अब सजिलो के छ भने हिरा दाई भन्नुभन्दा काका भन्न सजिलो भयो भन्दा भन्दा हुँदा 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 अनि त्यो चुनावभरि नै
काका। तपाईँ आफै पनि काका भन्न लायकको मान्छे हुनुहुन्छ, सरल हुनुहुन्छ, सहज हुनुहुन्छ नि त, त्यसले पनि मानिसहरूले काका भन्यो होला।
काका भन्दाखेरि भयो के भन्दाखेरि म मेरो चाहिँ अब श्रीमतीले पनि पछि गएर काका काकाजी भनेर बोलाउँछ, मेरो दाइले पनि ओ काका भन्छ, अनि मेरो भाउजूले पनि काका ए काका भन्छ। सबैले गर्दाखेरि
भनेको तपाईँको नामै काका भयो, अब सम्बन्धमा पनि काका हुनुभयो।
काका भयो भयो
तेस्रो कार्यकाल वार्ड अध्यक्षमा निर्वाचित हुनुभयो। तपाईँको रुचि, तपाईँको इच्छा चाहिँ नगर प्रमुख बन्ने थियो।
हो।
नगर प्रमुखको दावा गर्दै गरेको एकजना उम्मेदार जो तेस्रो पटक वार्ड अध्यक्षमा निर्वाचित भएर काम गरिराखेको छ, अनुभव चाहिँ कस्तो छ?
अनुभव के रह्यो भनेदेखि जब म अब 49 सालदेखि चुनावमा उठेर जितिरहँदाखेरि अब मैले पनि के ठाने भने सबैसँग सल्लाह चिना जाने। अब 36 सालदेखि आन्दोलनमा हिँड्दाखेरि गिरिजाबाबुदेखि लिएर गणेश मानजीसँग लिएर यता सबैसँग पनि तेस्रो पल्ट फेरि हामीले जुन बेला 52-53 साल पछाडिको कार्यक्रम भयो जुन हुँदाखेरि त्यो बेला विपक्षी नेताहरूसँग चाहे ओली होस् चाहे माधव नेपाल होस् यिनीहरूसँग पनि मेरो सम्बन्ध छ। 62-63 सालमा त प्रचण्डसँग पछि आइसकेपछि कति भयो कति भयो उहाँसँग पनि सम्बन्ध छ। किनकि म अलिकति सजिलो मान्छे, अलिकति झर्केलो मान्छे, म रिसाएर बोल्दिनँ, तर बोल्दाखेरि चाहिँ कडा बोल्छु म। त्यसले गर्दाखेरि सबैले मलाई मन पराउँछ अनि काम गर्न सजिलो भन। तपाईँले भन्नु भनेदेखि अहिलेका हाम्रो महासचिव गगन थापाका ग्रुप 5-6 जना थिए के 46 सालको आन्दोलनमा यिनीहरूले बाल काङ्ग्रेस भनेर हिँडाएको थिएँ मैले।
तपाईँले गगन थापालाई,
थापाको कुरो अहिले चाहिँ हाम्रो चाहिँ मन्त्री पनि 2-3टा मन्त्री पनि अहिले पहिले
गगन थापा त 46 सालमा त सानै नि, किशोर उमेरमै हुनुहुन्थ्यो नि उहाँ त।
सानै थियो नि, सानै थियो, म किशोर उमेरमा थियो, तर उनीहरू आउँथ्यो
भनेको गगनको राजनीतिक रुचि चाहिँ बाल्यकालदेखि नै रहेछ, विद्यालय पढ्दैदेखि।
यिनीहरू 5-6 जना छ। अस्ति स्वास्थ्य मन्त्री भयो, अहिलेको पर्यटन मन्त्री भयो, यिनीहरू 5-6 जना यिनीहरू पहिलेदेखि नै छ। अनि हामी 46 सालको आन्दोलनमा हिँड्ने रत्न पार्कमा, अनि आन्दोलन सिद्ध्यायो भनेर घोषणा गरिसकेपछि झन्डाहरू जम्मा हुन्छ नि, त्यो झन्डा बोकेर ओ केटाहरू भोलि लिएर है भनेपछि हस् दाइ भन्थ्यो। अनि उनीहरूले झन्डा बोकेर अनि बाल काङ्ग्रेस भनेर नाम राख्थे। त्यसरी हिँडिरहँदाखेरि अब आन्दोलन सिद्धियो, 48 आयो, 49 साल आइसकेपछि हाम्रो मन्त्री मन्त्र भयो, के के भयो के भयो, उनीहरू नेविसङ्घतिर लागेको भयो। अनि म जब 49 सालमा निर्वाचित भइसकेपछि पनि आन्दोलन त भइरहेको थियो नि, एमालेको विरोधमा या कसैको विरोधमा भइरहँदाखेरि उनीहरू नेविसङ्घ हुँदाखेरि उनीहरूले खर्च वर्च के के चाहिन्छ मैले दिन्थेँ
गगन थापाहरूलाई।
गगन थापाहरूलाई। अनि उनीहरूले मलाई पट्याउँछ, उनीहरूले मलाई माया गर्छ, अहिले पनि सम्मान गरेकै छ के भेट्यो भनेदेखि दाइ
तपाईँ तेस्रो कार्यकाल वार्ड अध्यक्ष उठिरहँदा तपाईँको लोकप्रियता पनि त्यत्तिकै चुलियो। तपाईँ सांसद बन्नतिर रुचि राख्नु भएन?
सांसद सोझै भन्नु भन्दाखेरि यो संविधान सभाको चुनावमा भयो नि अन्तिममा, त्यो बेला मलाई पनि त्यो के भन्छ त्यो सौनर पार्टीमा राखेको थियो।
समानुपातिक।
सौनर पार्टी राखेपछि प्रकाश मानले मलाई चाहिँ नि तँलाई सौनर पार्टी राखेको छ, एकचोटि शेरबहादुर दाईसँग पनि कुरा गर भन्यो। अनि शेरबहादुरलाई जा भने शेरबहादुरलाई पनि भेटेँ। शेरबहादुर मेरो काठमाडौँमा म जस्तो कार्यकर्ताको नजिक भने मै होला अहिलेसम्म, त्यो को मान्छे मलाई थाहा छैन, तर मसँग नजिक छ। छाया के अरे गृहमन्त्री भइसकेपछि, गृहमन्त्रीबाट गइसकेपछि उसलाई चाहिँ नि कोठा खोजेर राखेकै म बरमलमा भरत शमशेर घरमा लगेर राखेको। त्यही भएर उहाँसँग मेरो सम्बन्ध राम्रो छ।
देउबालाई पहिलो पटक डेरा खोजिदिनु भयो।
डेरा खोजिदिएको, चिनजान भएको नाताले डेरा खोजिदियो भने डेरा खोजिदिएँ भनेर यसै यो भयो। यसले गर्दाखेरि शेरबहादुर कहाँ गएर मैले भनेँ, दाइ म चाहिँ नि चुनाव के अरे मेयरमा उठ्ने भन्यो। मेयरमा उठ्नलाई तयार हुनु पऱ्यो नि भन्यो। भन्नुहोस् न म तयार जे जे गर्नुपर्छ गर्छु भने। अनि उहाँले ल प्रकाश मानसँग पनि सल्लाह गर, जे गर्नुपर्छ गरौँला भन्नुभयो। अनि त्यसपछि आर्जु देवासँग पनि कुरा गरेँ। आर्जु देवासँग कुरा गर्दाखेरि दाइ उठ्ने भए त हामीलाई सजिलै हुने भयो नि, हामीले जे गर्नुपर्छ दाइलाई सहयोग गर्छौँ भन्नुभयो। त्यो भएको भएर म तयारीको लागि हिँडेँ।
अब शेरबहादुर माइत र बालकृष्ण खाँडसँग मेरो चिनाजानी भएको मेरो सखा नै भन्नु पऱ्यो। उनीहरू नेता भयो अर्कै कुरा, उनीहरूसँग हिँड्दाखेरि ल ल हुन्छ तपाईँ नै हुन्छ भन्ने कुरा हिँडिरहँदाखेरि अब अपरझट पछि गएर हाम्रो प्रकाशमानको श्रीमती सृजना भाउजू मेयरमा उठ्ने भइसकेपछि मैले फेरि कडा रूपमा दाबी गरेन। दाबी नगर्दाखेरि मैले मेयरको लागि के तयारी छ भन्दाखेरि हाम्रो शेरबहादुरदेखि लिएर प्रकाशमानदेखि सबैले मलाई गगन थापा दाइले केही एउटा बनाउनुहोस् न भनेको भएर मैले मेयर भएपछि यो यो गरौँला, यो यो गर्छु भनेर लेखेको थिएँ। त्यो लेख्दाखेरि उहाँलाई पनि कपी बनाएर दिएको थिएँ, ल राम्रो छ भन्थ्यो। सबैजनासँग, पत्रकारहरूसँग, राजनीतिज्ञसँग, मिलिट्रीसँग म सङ्गत छ, मेरो घर वरिपरि छ क्या अरे। अनि त्यो प्रधान न्यायाधीशहरू, सर्वोच्चका न्यायाधीशहरू पनि चिनजान धेरै छ।
तपाईँ वार्डबाट माथि जान किन रुचि राख्नु भएन?
रुचि नलागेको कारण के भन्दाखेरि त्यो चुनाव भइसकेपछि जब 62-63को चुनाव आइसकेपछि सभासदहरू कुनै कामै रहन्छ क्या,
सांसदहरूको काम रहेनछ
कामै रहन्छ के। अनि आउने पहिला म 52 के अरे सम्म 53सम्म हुँदाखेरि सभासदहरू घरमा मेरो अफिसमा आउने, गफ गर्ने, चिया खाने यसो गरिरहन्थ्यो क्या। अनि यो सभासद भनेर त के रहन्छ बा भनेर अनि मैले उनीहरूसँग के भन्छ, हाम्रो त एक वर्षको दुई महिना काम हो, गए हुन्छ गए
भन्ने लाग्यो, नगए नि हुन्छ।
हुन्छ भन्न थाल्यो बा। अनि मलाई यस्तो ठाउँमा किन जाने म, आफू चल्ता पुर्जा मान्छे जहाँ पनि हिँड्नु पर्ने, कुरा गरेर हिँड्नु पर्ने भनेर भइसकेपछि म त नाइ भनेको भइसक्यो। अब जब त्यो चुनावमा मेरो समान पार्टीमा नाम भइसकेपछि हाम्रो शेरबहादुर दाईसँग पनि कुरा भएको हो, प्रकाश दाईसँग पनि कुरा, अरूसँग कुरा गर्दाखेरि ल अझ शेरबहादुर दाईले के भन्छ, प्रधानमन्त्री ऊ हुने भइसकेपछि प्रधानमन्त्री भएपछि तपाईँलाई राज्यमन्त्री बनाएर चाहिँ प्रधानमन्त्री कार्यालयमा राख्ने भन्ने कुरा पनि भएको हो होइन। अनि लास्टमा गइसकेपछि अनि मैले यसो हेरेँ, त्यो प्रधानमन्त्री कति महिना बस्छ, अनि म मन्त्री कति महिना बस्ने, सभासद भएर वर्षको 2 दिन 2 वर्ष 2 महिना मात्रै काम गर्छु भने त्यो ठाउँमा किन जाने भनेर म नाइ भन्थेँ।
ए
त्यही भएको भएर पनि अहिले जति पनि अहिले हाम्रा काङ्ग्रेसका नेताहरू उनीहरूले विश्वास गर्छ, यो मान्छेले झुट बोल्दैन, यो मान्छेले गलत गर्दैन, पोहोरले रहन्छ भन्ने कुरा उनीहरूले बुझ्छ।
तपाईँलाई पदको लोभ रहेनछ।
अनि उहाँहरूले चाहिँ नि अब माया गरे
तपाईँले महानगरको टिकट पाउनु भएन, महानगरको टिकट नपाए पनि मेयर भएपछि महानगरलाई यस्तो गर्छु र उस्तो गर्छु भन्ने सपना पाल्नु भएको थियो, सानो पुस्तिका नै सार्वजनिक गर्नुभयो। वार्ड अध्यक्ष भइसकेपछि त्यो सपनालाई प्रयोग गर्न सक्नुभयो कि सक्नु भएन?
गरेँ। त्यो गरिसकेपछि जब कसरी गर्नुभयो गरेँ भन्दाखेरि अनि चुनाव जित्यो।
कसरी गर्नुभयो
चुनाव जितिसकेपछि केही दिन पछाडि भइसकेपछि मेरो कुरा सुन्यो हाम्रो मेयरले, बालेनले सुन्यो।
मेयर बालेनले?
सुनिसकेपछि किन किन ऊ र मसँग नजिक भयो
तपाईँ र बालेन एक समय अत्याधिक मिल्नुहुन्थ्यो, कतिपयले चाहिँ बालेनलाई चलाउने चाहिँ हिरालाल तण्डुकारले हो पनि भन्ने गर्थे।
भन्ने गर्थ्यो गर्यो। यो किन भयो भन्दाखेरि मेरो विचारमा अहिलेसम्म उसको घर त्यहाँ गैरी गाउँमा, ऊ अफिस आउनुपर्ने, मेरो अफिस बरमलमा, अनि यहाँ त्रिवेश्वरमा पनि यहाँ थाप्तेलमा थियो। अनि तपाईँ कहाँ हुनुहुन्थ्यो भने म अफिसमा छु, म तपाईँको अफिसमा आउनुहुन्छ भनेर आउनु न भन्दाखेरि मेरो अफिसमा पनि आउनुहुन्थ्यो, बसेर कफी सफी खाएर गफसफ गर्दै त्यहाँबाट जान्थ्यो। बर्मलमा सऱ्यो, बर्मलमा पनि तपाईँ कहाँ आउनुहुन्छ भन्थ्यो मलाई, म अफिसमा छु, म पसौँ भन्थ्यो। हामी दुईजना बसेर मेयर भइसकेपछि यसरी आउँदाखेरि मान्छेले के भन्न थाल्यो भने बालेनले चलाउने यो हिरालाल काका भन्ने भन्ने कुरो हो।
मेयर भइसकेपछि
बालेनले चलाउने पनि होइन, म बालेनले मलाई चलाउने पनि होइन। तर हाम्रो आत्महत्या बढ्यो। आत्महत्या बढ्दै गइसकेपछि एक दिन हाम्रो छलफल भयो, उहाँ र मेरो छलफल भएपछि तपाईँ पनि मेयरमा उठ्नु भनेको छ, तपाईँले के के गर्छु भनिसकेपछि छ मसँग भने मलाई दिनुहुन्छ भने सोध्नुभयो। अनि किन नहुने, महानगरपालिका बनाएर हिँड्छु भने तपाईँ पनि, महानगरपालिका बनाउँछु भनेर आउनुभएको तपाईँ पनि, म पनि महानगरपालिका बनाउँछु भने मसँग हुन्छ, त्यो मलाई दिनुहुन्छ भनेपछि उहाँले किताबमा दिइदिएँ। त्यो दिँदा भने उहाँले के भन्नुभयो भने पछि उहाँ 2 दिनपछि 3 दिनपछि मलाई फर्काइदिनु भयो, मैले यसमा 9वटा लिएँ है भन्यो। अनि के के लिनुभयो भन्दाखेरि मैले सबै उसले हेरिसकेपछि
त्यो 9वटा के के रहेछन् अहिले सम्झिनुहुन्छ?
के के भन्दाखेरि महानगरपालिका सञ्चालन कसरी गर्ने, महानगरपालिकाको अहिले जो ट्राफिक जाम कसरी घटाउने, फोहोर मैला व्यवस्था गर्ने, महानगरपालिकाको भवन बनाउनु पर्नेछ, महानगरपालिकाको भवन बनाउनु पर्छ, महानगरपालिकाको अहिले ब्यारेक बनाए त्यो हाम्रो नहर परेको छ, उनीहरूलाई ब्यारेको छैन, जस्तो मनलाई त्यस्तो अहिले पनि त्यही छटपट छ।
व्यवस्थापन गर्ने,
त्यो भएको भएर उहाँले चाहिँ नि यो भने। अनि अर्को के भने शिक्षा र स्वास्थ्य, महानगरपालिकाले महानगरपालिकाको भित्र भएका स्कुललाई कसरी बनाउने, के गर्दाखेरि बोर्डिङमा बस्ने स्कुलको बच्चाहरूलाई चाहिँ नि सरकारी स्कुलमा तान्ने, यो चाहिँ नि अहिलेको होइन, यो चाहिँ विद्यासुन्दरको पालामै हामीले सुरुवात गरिसकेका थियौँ के। अनि स्वास्थ्य किन गर्ने भने स्वास्थ्यमा पनि मान्छे लाइनमा बसेको देखेँ, त्यो गर्दाखेरि हामीले के भनेको थियौँ भने त्यो विद्यासुन्दरको पालामा स्वास्थ्यमा हामीले चाहिँ काम गर्नुपर्छ, अहिले हामीले त्यो अधिकार पनि दिएको छ। त्यसले गर्दाखेरि अझ त मैले विद्यासुन्दरको पालामा के भन्थेँ भने मैले भने हाम्रै सरकार छ, यो महानगरपालिका हस्पिटल भनेको जुनै कुन संसारमा महानगरपालिका हस्पिटल हुन्छ राजधानीको, हाम्रो पनि हुनुपर्छ भनेर कराइरहँदाखेरि मैले के सुझाव दिन्थेँ भने तपाईँ ओली सरकार हुनुहुन्थ्यो त्यहाँ, त्यो बेला मैले भने तपाईँ सरकारसँग मिल्नुहोस्, सरकारसँग मिलेर हामीसँग पैसा छ, पैसा छैन भने के गरी सरकारसँग भने हामी बिरो लिएर पनि चलाउनु भनेको थिएँ। त्यो लियो भने महानगरपालिका मैले अहिलेसम्म नि शुल्क हुन्छ भने छँदै छैन। नि शुल्क भनेको अहिले पनि हुँदैन। म अहिले भोलि म के भयो भने पनि नि शुल्क भने हुँदै हुँदैन, सशुल्कै हुनुपर्छ।
तर
100 रुपियाँ ठाउँमा 50 लिने हो, 50 ठाउँमा 25 लिने हो, तर पैसै लिएर गर्ने हो भन्ने गर्दाखेरि उहाँसँग कुरा मिलेको भएर
न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा दिने तपाईँहरूको योजना रहेछ।
कसरी दिन सकिन्छ। र बोर्डिङ स्कुलमा पढेका बच्चाहरू, स्कुलको बच्चा छैन, स्कुलमा के अरे सरकारी स्कुलमा बच्चा छैन भन्छ, विद्यार्थी छैन, ती बच्चा तान्नको लागि त पहिला त स्कुल राम्रो हुनु पर्यो, स्कुल बस्ने लायक हुनु पर्यो होइन। विद्यार्थी कति सय पढाउने, 500, 1000, 1200, त्यो 1000 1200 पढ्न आउने विद्यार्थी बस्ने खालको त स्कुल त हुनु पर्यो नि। त्यो स्कुल भइसकेपछि त्यो स्कुलमा पढाउने शिक्षक शिक्षिका पनि त्यस्तै हुनु पर्यो, प्रशासन पनि त्यसरी हुनु पर्यो। त्यसमा बढाउनु भनेर यो बालेन आइसकेपछि मात्र होइन, विद्यासुन्दर आएको बेलादेखि नै हामीले सुधारेरै आएको हो,
पछिल्लो समयमा बालेनसँग तपाईँको सम्बन्ध बिग्रिएको हो?
बिग्रेको होइन। अहिले तपाईँहरू भन्नुहुन्छ बिग्रेकै छैन। मैले त के भन्छु भने कि महानगरपालिकाको पैसा हाम्रो नागरिकसँग उठाएको कर जहाँ मनलाई त्यहाँ खर्च गर्न भएन,
नागरिकबाट उठाएको करको पैसा बालेन शाहले जहाँ मन लाग्यो त्यहीँ खर्च गरिरहनु भएको छ।
खर्च गर्यो त्यो खर्च गर्न पाइँदैन भन्छ।
कहाँ गर्नुभयो?
अब यो अनुदान दिने, अझ म त तपाईँलाई भनौँ मान्छे रिसाउँछ होला। अब उहाँलाई हाम्रो राष्ट्रिय खेलाडीहरूले कुनै टिम जित्यो, जितिसकेपछि उहाँले आफै दिनुहुन्छ क्या, म यो खेलाडीलाई 1-1 लाख दिन्छु अनि यो टिमलाई 11 लाख दिन्छु भने म होइन त्यसरी गर्न पाइँदैन भन्छु। त्यो गर्नको लागि पनि तपाईँले दिनु मन लाग्छ दिन पाइन्छ, दिउँला, तर हाम्रो बोर्ड बैठकमा लिएर आएर यसो यसो गर्ने कसो गर्नु होला भने यो किन पिएलआईले गर्नुभएको थियो हाम्रो पहिलो मेयर, यो हाम्रो विद्यासुन्दरले गर्थ्यो, त्यो हाम्रो चाहिँ उसले गर्थ्यो के अरे यो स्थापितले गर्थ्यो के, त्यही अनुसारको म चाहना गर्थेँ। तर के भयो भनेदेखि उसलाई चाहियो अनि जुनै बेला पनि मैले यो दिएँ भनेर राति भन्छ कि दिउँसो कुनै बेला दिइसकेको हुन्छ,
भनेको नगर प्रमुख बालेन शाहले कहीँ कतै अनुदान दिँदा वार्ड अध्यक्षसँग अथवा नगर परिषदसँग छलफल नगरी, बैठक नगरी सो विवेकले पैसा बाँडिदिनुहुन्छ।
बाँडिदियो। यो म यो ठिक भएन, पैसा दिनेको ठिक भए पनि यो तरिका मिलेन। कसरी दिनुपर्छ भने बोर्डमा लिएर आउनुहोस्। यसरी हाम्रो टिम, नेपालको टिम, महिला टिम, पुरुष टिम, क्रिकेटले जसले जिते पनि यिनीहरूलाई हामीले चाहिँ अनुदान दिउँ, पुरस्कार दिउँ भनेर पाइन्छ नि। त्यो पाउनलाई चाहिँ नि उसले बोर्डमा ल्याएर कति दिने, कतिसम्ममा दिने, हामी त व्यक्तिलाई दिने हो कि टिमलाई दिने हो कि या संस्थालाई दिने हो कि, त्यो छलफल हुनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसमा मेरो विमति हुँदै गयो। अनि यो विमति मैले यो भनिरहँदाखेरि अब यहाँ भनिरहनु भन्दाखेरि भोलि वडा अध्यक्षले सुन्यो भने यो वडा अध्यक्षले पनि भनिरह, वडा अध्यक्ष यसरी हुँदैन, दिन पाइन्छ, दिनुहुन्छ, सकिन्छ, तरिका मिलेन।
तर तरिका मिलेन।
यो तरिका मिलौँ भने अहिले हामीले 2 लाख दिनसम्म 12 लाख पनि दिन पाइन्छ हामीसँग छ भनेदेखि, तर तरिका मिलेन। त्यो तरिका मिलाउँ भन्दाखेरि दिन्छ भनेपछि दिए त भइहाल्छ भन्ने कुराको भनिरहँदाखेरि मेरो कुरा मिलेन। यो विकास निर्माणमा पनि यस्तै भयो। 10 लाख खर्च गर्ने ठाउँमा 10,000 दिएर काम गर्छ भनेर पनि पाइँदैन। त्यो के भन्छ, त्यो सरकारले मात्र गर्छ त्यो। त्यो हुन हामीलाई जे काम गर्ने हो, वर्षको कतिवटा काम गर्ने, त्यो चाहिँ ट्याक्रेको गरौँ, 10 करोड चाहिन्छ कि 15 करोड चाहिन्छ कि 5 करोडले पुग्छ कि भनेर कुरा गरिरहेको हुन्छु। यो चाहिँ नि विद्यासुन्दरको पालामा एउटा के हामीले नियम पार गऱ्यो भने वडा वडाले काम गर्ने भनेपछि यो वडा वडाले काम गरेर कति काम गर्ने के भन्ने थाहा हुँदैन। ल 3टा नम्बर वडा बनाउने, म सानो वडा, मझौलो वडा, ठुलो वडा दिने भनेर निर्णय गरेँ। निर्णय गर्दा के भयो भने 3 करोड सानो वडालाई, 5 करोड मझौलो वडालाई, 10 करोड ठुलो वडालाई दिने भयो।
मजौलालाई
त्यसमा नै क्याटेगोरी गर्यो, कुन कुन वडा कुन कुन पर्छ भनेपछि अब त्यो मिलाइसकेपछि मैले के भने भने मेरो वडा सानो पनि छ, जनसङ्ख्या पनि कम छ, भोटर पनि कम छ, घर सङ्ख्या पनि कम छ, तर मेरो वडा चाहिँ नि राजस्व उठाउनेमा पहिलो, 32 वडामध्ये पहिलो। त्यो भएको भएर कुरा गर्दाखेरि अब सबै मिलेर चाहिँ यो ठुलै वडामा राख्ने भनेपछि मेरो 11 वडालाई पनि ठुलो वडामा राखिसकेपछि त्यो बेलाको नीतिअनुसार 10 करोड रुपियाँ आउने भयो। त्यो 10 करोड चाहिँ नि हामीले एक वर्षभित्रमा वडाभरि जे नागरिकले जे जे भन्छ त्यही त्यही काम गर्ने। अर्को एउटा पनि के पास भएको छ भनेदेखि त्यहाँ यदि 10 करोडले पुगेन भने कुन काम सिधेछन् त्यो काम सिद्ध्याउनलाई अरू पनि महानगरपालिकाले वडाले माग्यो भने दिने भन्ने पनि छ।
नगरपालिकाले चलाउँदै आएको यो प्रक्रियालाई अहिलेका नगर प्रमुख बालेन शाहले मान्नुभएको छ कि छैन?
मानेछ, त्यो उसले पनि माने नमाने होइन, उसले पनि मानेछ।
ए
तर मान्दाखेरि के भयो भनेदेखि म के भन्छु भने महानगरपालिकाको प्रमुखको योजना त हुनु पऱ्यो नि। वडालाई पैसा 10 करोड रुपियाँ दिएर 5 करोड रुपियाँ 2 करोड रुपियाँ काम गर्न जा भनेर आफू चाहिँ नि गोपे बस्न पाइन्छ?
भनेको बालेन शाहसँग नगर बनाउने योजना पटक्कै छैन।
छँदै छैन। म भन्छु अहिले पनि सुन्नुहोस्, उहाँले, मैले उहाँलाई भन्छु तपाईँको योजना के? ट्राफिक जामको योजना कसरी घटाउने, यो फोहोर मैलो व्यवस्था कसरी योजना कसरी व्यवस्था गर्ने, होइन स्कुल र स्कुल कसरी चलाउने, खालि अनुदान दिएर मात्रै यो गर भनेर मात्र भएन, चलेको छ छैन, उनीहरू कति कठिनाइ छ, हामीले पैसा मात्रै दिएर चाहिँ हुन्छ स्कुल। अब हामीले स्कुल भवन बनाउनै छौँ। अब उहाँ
तपाईँ यसो भन्दै हुनुहुन्छ बालेन शाहले काठमाडौँ महानगरपालिकालाई अन्तर्राष्ट्रिय स्तरमा पुर्यायो भनेर उनको देश विदेशमा हाई हाई छ, अनि
त्यो अब तपाईँहरू जस्तो पत्रकारले हुने हो त्यो गरेको केही छैन, अनि सपनामा देखेको कुरा चाहिँ नि बालेनले चाहिँ केही लेख्छ त्यसैमा आए गर्छ, त्यो लेखेर हुन्छ? काम गर्नु पर्यो, फिल्डमा आएर काम गर्नुपर्छ अनि थाहा हुन्छ।
बालेन शाह फिल्डमा जानुहुन्न,
आउँदै आउँदैन। फिल्डमा मात्रै होइन भने अब हाम्रो पहिलाको मेयरहरूसँग त समय समयमा अब के गर्ने भन्ने कुरा हुन्छ, उसले चाहिँ योजना बनाउँछ, मेरो योजना यो भयो, यो गर्नको लागि के गर्न पर्ला भने त्यो हुन्छ के, छलफल हुन्छ।
छलफल हुन्छ।
त्यो छलफलै छैन अहिले,
बालेन शाहले अहिलेसम्म कुनै पनि योजना तपाईँहरूका बिचमा ल्याउन सक्नु भएको छैन।
ल्याएको छैन। अब अहिले त्यो लिएर आएर नल्याएको कुरा छ, त्यो वडा त्यो लिएर आएको काठमाडौँ महानगरपालिकामा काम गर्ने हामीले पैसा दिएअनुसारले वडा अध्यक्षले आफ्नो समितिमा समिति बसेर के गर्ने भने टोलवासीको नाम गरेर गरिन्छ। तर महानगरपालिकाले, मैले भने नि महानगरपालिकाले गर्नुपर्ने काम जस्तै रिङ रोड लथालिङ्ग छ, त्यो बनाउने भनिरहन्छु, त्यो बनाउने भनेर प्रकाशमान आइसकेपछि पहिलाको मन्त्रीहरू आउँदाखेरि पनि मैले बालेनले के भन्थ्यो भनेदेखि तपाईँले रिङ रोड चाहिँ बनाउने सुरु गर्नुहोस्, तपाईँले सक्नुहुन्छ भन्थेँ के, तपाईँले सक्नुहुन्छ, अरूले सक्दैन, बरु मन्त्रीसँग सरकारसँग कुरा गरेर भन्दाखेरि मैले मन्त्रीहरूसँग पनि भेटाउनु दिन्थेँ, दुईजना कुरा गरेर ल भनेर गर्थेँ,
बालेनलाई सरकारवाला मन्त्रीहरूसँग भेट गराउनुहुन्थ्यो तपाईँले।
भेट गराइदिन्थेँ कि दुईजना मिलेर काम गऱ्यो भने हुन्छ। अब यो सुकुम्बासीको विषयमा पनि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि हाम्रो थाप्तलीको सुकुम्बासीले त आगो लगाउन आएको हो नि त्यसको टिमले, होइन र? पछि बाबुराम भट्टराई प्रधानमन्त्री भयो, उसले पनि आगो लगाउन, उसले पनि डोजर चलायो हो नि। उसले डोजर चलाउँदाखेरि म वडामा थिएन, ल नहुँदाखेरि पनि प्रचण्डको मान्छेले मसँग सोधेर चाहिँ के यसो गर्न लागेको हामी, यसो के गर्नुहुन्छ सल्लाह हुँदाखेरि तपाईँहरूको योजना यो छ भन्दाखेरि कहाँ राख्ने के गर्ने गरी सुकुम्बासी भन्ने सुकुम्बासी मात्र छैन त्यहाँ, हुकुमबासी पनि छ, नेतै छ त्यहाँ। त्यस्ता मान्छेलाई चाहिँ पञ्चा लगाएर सही सुकुम्बासी ठाउँमा राख्ने योजना छ कि छैन भन्दाखेरि छ भन्छ, छ भन्ने कारणले गरेको। अब जब बालेनले चाहिँ त्यहाँ डोजर चलाउन आयो मलाई थाहै छैन,
तपाईँ वार्ड अध्यक्ष हुनुहुन्छ, तपाईँकै क्षेत्रमा सुकुम्बासी समस्या छ, महानगरले डोजर चलाउँदैछ, वार्ड अध्यक्षलाई थाहा छैन।
थाहै छैन।
भरे त टिभीमा हेर्नुपर्छ, मोबाइलमा आउँछ। अनि भोलिपल्ट 8 बजे कुङकोचको दबाबमा मिटिङ राख्यो। म बालेनसँग झगडा गर्न गएको त्यो दिन, झगडा गर्छु भनेर घरबाट हिँडेको मान्छे
गर्नुभयो कि गर्नु भएन?
त्यो गएको। मलाई चाहिँ त्यो हाम्रो वडा अध्यक्षहरूले त्यो हाम्रो मेयर साहब बस्ने कोठामै मिटिङ राखेको थियो कि सानो ठाउँमा। अब त्यो 20-25 जना अटेन्डामा 40-45 जना मान्छे अब त्यो विभागीय सब बस्दाखेरि राख्यो बा। अनि मैले तपाईँले के गर्नुभयो यहाँ गर्ने वडा अध्यक्ष के के भन्न थाल्यो, मलाई रिस उठ्यो। मैले भने मैले गरेको हो भन्थेँ।
मैले गरेको भने चाहिँ के चाहिँ?
त्यहाँ हाम्रो वडा अध्यक्षले त्यो गर्दाखेरि सल्लाह साउदी भएन, मान्छेले यसो भयो उसो भयो भनेर वडा अध्यक्ष च्याइ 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 कराउनु थाल्यो। मैले भनेको पनि होइन, बालेनले मसँग सोधेको पनि छैन, म बालेनसँग झगडा गर्छ भनेर गएको मान्छे। तर मेरो वडा अध्यक्ष मेरो कुरा नसुनिकन, बालेनको कुरा नसुनिकन मलाई चाहिँ नि कोट्याउनु आक्रमण भयो।
तपाईँमाथि आक्रमण भयो।
आक्रमण भएपछि के गर्ने अब भनिसके मैले भने नि बालेनले मैसँग सल्लाह गरेर त्यो डोजर चलाएको छ भन्थेँ,
उल्टै बालेनलाई बचाइदिनु भयो।
बचाइदिएँ। बचाइदिएपछि त्यहाँ पुरै सामसुम भयो भने कुरै उठेन।
तपाईँले त एक समय बालेन शाहलाई विभिन्न विद्यालयमा, कलेजमा, सार्वजनिक कार्यक्रममा लिएर हिँड्नुहुन्थ्यो नि, होइन?
जब हामीले यो विद्यासुन्दरको पालामा सञ्चालन गरेको, ऊ आइसकेपछि मसँग सल्लाह गर्नुभयो। सल्लाह गरिसकेपछि मैले के के गर्ने भनेको मैले के भने नि, म पढ्दाखेरि स्कुलमा पाक विद्या भन्ने हुन्थ्यो शुक्रबार शुक्रबार। त्यो शुक्रबार शुक्रबार पाक विद्या भने के हो भने कि स्कुल सरसफाइ गर्ने, हामी स्कुलमा बसेर पढ्ने मान्छे, स्कुल सफा सर्व गर्ने, अनि कुनै बेला घरमा भएको चामल के हो वा दाल के हो सिकाइदिने, भात पकाउने के हो भने हामीले चाहिँ त्यो मर्दले राखेर त्यो धुप राखेर बाल्ने ऊ लिएर हिँड्थे।
टुकी।
अनि भात पकाउने त्यो तरिका हाम्रो स्कुलका मास्टरहरूले मिसहरूले सिकाउँथ्यो। त्यो पाक विद्या पनि छ भन्ने कुरो बालेनसँग मेरो सल्लाह भयो। त्यसो यो गरे कसो हुन्छ, ठिक छ। अनि शुक्रबार लिएर अब उहाँले के गर्नुभयो भने त्यसलाई ठिक छ लिएर आयो। लिएर आउँदाखेरि उहाँले के भन्छ भने फ्राइडे बुक फ्री भनेर लिएर आएको थियो। Okay, no problem. त्यो लिएर आइसकेपछि स्कुलमा गर्ने भनेर हामी गयौँ। स्कुलमा जाँदाखेरि अब मेरो सानो चित्त भयो होला, उसको ठुलो चित्त भयो होला। उसले चाहिँ के गर्यो भनेदेखि जो बच्चाले जे चाहन्छ त्यही गराउने भन्ने कुरा उसले लिएर आयो। अनि लिएर आउँदाखेरि पनि मैले यसरी हुँदैन, यसो भास गरेर हुँदैन, बच्चाले सिक्न पाइँदैन। उसलाई चाहिँ नि के सिकाउँ हामीले 7-8 वटा अहिले नभई नहुने, घरमा नहुने नहुने महिलाहरू धेरै हुन्छ नि, त्यो बच्चाहरूलाई कसरी सिकाउनु त्यो सिकाउन भन्ने कुरा के अरे अब होइन। त्यसो गरेर स्कुलको गएपछि जो बच्चाले जे सिकाउँदाखेरि 20-25 थरी गरेर अब सिकाएर सो मतलब आयो। ल सिकाउनु त सिकाएँ, महानगरपालिकाको खर्च भयो, स्कुलको बच्चाले पनि सिके, त्यो बच्चाले के प्रमाण के भयो भने
बालेन शाह सार्वजनिक कार्यक्रममा त्यति धेरै देखिनुहुन्न। तपाईँले सार्वजनिक कार्यक्रममा लाँदा बालेन शाहको स्वभाव, व्यवहार, आनी बानी कस्तो हुन्थ्यो, कस्तो हुन्छ?
त्यो अहिले मैले भने अब मैले के भन्ठाने भनेको अब बालेनले सबैले बालेन बच्चाहरूले बालेन बालेन भनेको भएको भएर स्कुलको कार्यक्रम गर्दाखेरि स्कुलले अब नगरपालिकाले स्कुल बनाएको हुन्छ, नगरपालिकाले केही कुनै कार्यक्रम सञ्चालन पैसा खर्च सञ्चालन गरेको हुन्छ, अनि त्यो कार्यक्रममा म उसलाई लान खोज्छु। अनि अरू वडाले लगे लगेन मलाई थाहा छैन, तर मैले भनेपछि जान्छ आउँछ। अनि म तपाईँ एक घन्टा आइदिनुहोस् आइदिनुहोस्, बच्चाले चाहिरहेको हुन्छ, त्यहाँ गएको हुन्छ भन्दाखेरि मलाई नअल्मलाइदिनुहोस् भने तपाईँले किन नअल्मलाउने मैले भनिसकेपछि स्कुलमा महानगरपालिकाले गरेको क्रियाकलापको उद्घाटन गर्न शिलान्यास गर्नको लागि म उहाँलाई लान खोज्छु होइन। हुन त त्यो बेला त मलाई चाहिँ अरू वडा अध्यक्षले गाली गर्यो, तँलाई उसलाई लानुपर्छ, त आफै गरे पनि हुन्छ नि, अरूले हामीले गरेको छैन भन्ने कुरा गर्छ। तर मैले चाहिँ लान्थेँ। लाँदाखेरि पनि के भयो भने मलाई गयो कार्यक्रम गऱ्यो, न आफ्नो के बोल्छ स्कुलको बच्चाहरूलाई, न स्कुलको मान्छेहरूलाई चाहिँ के बोल्छ, आउँछ के पनि गर्दैन बा। अनि आएछ सबैले बालेन बालेन भन्छ, उसलाई त्यसै पुग्ने रहेछ बा।
अहिलेको देशको सबैभन्दा चर्चित व्यक्ति कोही हो भने बालेन शाह नै हो नि, होइन?
यो बालेन शाह किन चर्चित भयो भने नि तपाईँहरू जस्तै उसको पनि, किनभने चुनाव अगाडि नै उसले 90,000 चुनाव जित्छु भनेर भनेकै त्यही आधारले रहेछ नि, अहिले बुझ्यो नि। त्यसले गर्दाखेरि के भयो भने कि धरातलमा छैन, धरातलमा छैन अहिले, अनि बजारमा छ के। बजारमा किन भयो भने अहिले त्यो फेसबुकले गर्दाखेरि यो टिभी
भनेको तपाईँको भनाइअनुसार बालेन शाहले सञ्चार माध्यमलाई राम्रोसँग प्रयोग गर्नु भएको छ।
प्रयोग गर्न जानेको रहेछ, प्रयोग गर्यो, प्रयोग गरायो।
अब हामीले पनि त अब योभन्दा पहिला पनि कति हामीले चाहिँ बालेनसँग मेरो परिसकेको छ होइन। अस्तिको एउटा पनि थियो, 8 बजे मिटिङ बोलायो, के कति हो महादेव के भन्थ्यो हो कि कति हो 43 हो भनेर बोलायो। बोलाउनु जाँदाखेरि उहाँकै अफिसमा बोलाउनु भयो, उहाँ बस्ने नै त्यो सेवागृहमा बोलायो, बस्ने ठाउँै छैन। अनि हाम्रो वडा अध्यक्ष बसिरहेछ, विभागीय प्रमुख सबै उठिरहेछ, त्यहाँ बस्ने ठाउँ छैन। अनि सबैजना भइसकेपछि अनि मलाई रिस उठ्यो, झोक चल्यो। मैले के भने कि मिटिङ हाम्रो बोर्ड बैठक बस्ने तरिका यही हो भनेर पहिले मैले हाम्रो उसलाई भने, प्रवक्ताले भने, तपाईँ दुईचोटि यो वडा अध्यक्ष भइसकेको, यत्रो वर्ष भइसक्यो तपाईँले बैठक बसेको, बैठक बसाउने तरिका यही हो। ल अनि मेयर साहबले भन्यो अरे, कार्यकारीले भन्यो अरे, उपमेयरले भन्यो अरे, त्यो भन्नेमा चाहिँ बस्ने तरिका यही हो, बोर्ड बैठक बस्ने तरिका त्यही हो, यो ठिक भएन भनेर उहाँलाई भने। त्यसपछि उपमेयरले पनि भने, उपमेयरलाई पनि मैले के भने, तपाईँले 5 वर्ष त हामीसँग बसेर मिटिङ कसरी गर्छ विद्या सुन्दरले, हामी कसरी प्रस्तुत हुनुहुन्छ भने थाहा छ नि। अनि यो मिटिङ यसरी राख्नुहुन्न, यसरी राख्नुपर्छ भने तपाईँलाई थाहा छैन, तपाईँले चाहिँ सहमति के अरे त्यो उ गर्नु पर्दैन पनि हाम्रो उपमेयरलाई पनि भने। अनि मेयरलाई पनि भने मैले, यत्रो वर्ष भइसक्यो, झन्डै हामी 3 वर्ष भइसक्यो यहाँ आएको, अनि बोर्ड बैठक बस्ने तरिका यही हो। बोर्ड बैठक मैले अब कसले के भन्यो कसले के भन्यो टिप्पणी गर्ने को हो, यहाँ शाखा प्रमुख सबै उभिएर बस्ने तरिका यही हो। अनि तपाईँको मिडिया यो सबै बसिरहेछ, यो खिच्ने तरिका यही हो। मान्छेले देख्दा के भन्छ हामीलाई, काठमाडौँको राजधानीको महानगरपालिकाको बोर्ड बैठक पनि यस्तै हुन्छ भनेर कराएँ।
महानगरपालिका
त्यसपछि हामीसँग अब कार्यकारी पनि थियो, कार्यकारी पनि कार्यकारीको मैले त उसमा त्यो कार्डमै राखेर मैले भने कार्यकारीज्यू तपाईँ त के भन्छ त्यो जाँच दिएर आएको,
लोकसेवा पढेर आएको।
लोकसेवा पढाएर आएको, महानगरपालिका चलाउँछ भनेर आउनुभएको, अनि महानगरपालिका मिटिङ कसरी गर्छ तपाईँलाई थाहा छैन वाहियातहरू भनेर भन्ने। भन्दाखेरि 2 मिनटमा हाम्रो मेयरज्यूले मिटिङै क्यान्सल गरिदियो।
ए भनेपछि उहाँलाई चित्त बुझेन भने त्यो मिटिङ तुरुन्तै बन्द हुन्छ, सकिन्छ।
गरेको गर्दो रहेछ त, सकिँदो रहेछ त, गर्यो त। मैले त्यति
मिटिङमा चाहिँ बालेन शाह कसरी प्रस्तुत हुनुहुन्छ, बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोल्नुहुन्न, म बोल्नुपर्छ भन्छु म क्या। म चाहिँ नि उहाँले कुनै बेला चिया खाँदाखेरि उसो उहाँको चाहिँ उसमा बस्दाखेरि त्यो क्याबिनमा बस्दाखेरि तपाईँको प्रस्तुति भएन भन्छ, के भन्ने तपाईँले गरेको छ नि त, त्यसो होइन, तपाईँको योजना बताउनुहोस् न, तपाईँ त महानगरपालिकाको अहिलेको त नेता, महानगरपालिकाको पिता हो, तपाईँले यो महानगरपालिका तपाईँको हातमा छ, तपाईँले सञ्चालन गर्ने हो, त अरूलाई छोड्ने होइन, अर्काको कुरा सुन्ने होइन। तपाईँको योजना के छ त्यो प्रस्तुत गर्नुहोस् न भन्छु क्या।
बैठकमा के गर्नुहुन्छ उहाँ?
बैठकमा बस्नुहुन्छ अनि त्यो एजेन्डा हाम्रो हुन्छ 8-9 वटा 25-26 वटा एजेन्डा हुन्छ। एजेन्डा आइसकेपछि एजेन्डा वाइज हाम्रो समिति छ फेरि के, समिति एकजना एक एकजना संयोजक छ। संयोजकलाई उसले के भन्छ भने एक नम्बरको बुढाको लागि राख्नको लागि फल्नाको समितिको संयोजकले अर्डर गर्छ भन्छ, उसले फर्र पढ्छ क्या। अब त्यो फर्र पढ्दाखेरि पढ्छ, पढिसकेपछि यो चाहिँ यसलाई पास गर्नलाई चाहिँ यसलाई चाहिँ पास गराइदिनुहोस् भन्छ। हाम्रो वडा अध्यक्ष त्यस्तै फेरि हामी 40 जना बस्छौँ त्यहाँ, 2 जनाले बजाएपछि सिद्धो। अब त्यो पास भयो कि त्यो कसरी पास भएको अर्को बैठकमा ल्याउनु पर्छ नि, अघिल्लो बैठकको पास यसरी पास भएको अहिलेसम्म लिएर आएकै छैन। त्यो लिएर
भनेको त चरम निरङ्कुश ढङ्गबाट पो नगरपालिका चलेको रहेछ त।
अहिलेलाई तपाईँको भाषा त्यही हो। अब यो यसले गर्दाखेरि मैले उहाँलाई नराम्रो गरेको पनि छैन, नराम्रो भनेको छैन, नराम्रो कुनै पनि बेला छैन। अब मलाई चाहिँ के हुन आयो भनेदेखि महानगरपालिका यसरी चल्दैन। महानगरपालिकाको आर्थिक जति छ उठाउनु पर्ने त्यो उठेको छैन, जति उठ्नुपर्ने त्यो उठेको छैन।
आर्थिक पारदर्शिता कस्तो छ?
आर्थिक पारदर्शिता पनि म अहिले चाहिँ देख्दिनँ, म यतातिर म लागेको छैन, अब म लाग्ने विचारमा छु।
मेयर बालेन शाहमाथि आर्थिक घोटालाको शङ्का तपाईँ गर्न सक्नुहुन्छ?
शङ्का गर्न सक्छु। अझ पनि म के तपाईँले के यो हाम्रो मिडियाको त उहाँले गर्छ भने मलाई शङ्का लाग्दैन, तर गराउने मान्छे त हुन्छ नि, गर्ने मान्छे त हुन्छ नि। अनि त्यसको निरन्तर त्यसको चाहिँ नि लेखाजोखा त हाम्रो मेयरज्यूले लिनु पऱ्यो नि। मैले भनिरहेको हुन्छु, हुन्छ तपाईँले काम गर्नु चाहिँ हाम्रो वडामा पनि पैसा पठाएछ। मैले सही ठाउँमा काम गरेको छ कि छैन भन्ने कुरो त
व्यक्तिगत रूपमा वार्ड अध्यक्षहरूसँग भेट्ने, छलफल गर्ने, कुराकानी गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न मेयरले?
गर्दैन, म त देख्दिनँ।
तपाईँ त अझ नजिक मानिएको अलिकति पाको मान्छे पनि तपाईँसँग बसेर मिटिङ बाहेकको समयमा छलफल गर्ने, विकासका बारे कुरा गर्ने अहिलेसम्म गर्नुभएको छैन?
छैन छैन छैन, यो यसैमा मेरो चित्त दुखाइ छ के। अब अहिले भनौँ न, अहिले हाम्रो फोहोर मैला गइरह्यो। अब फोहोर मैलाको कुरा गर्ने हो भने लकडाउनमा मेरो वडा सफा देखेर तपाईँको 24हरू टिभीहरू कान्तिपुर मसँग नजिक छ, अनि मलाई आएर त साथीहरू बहिनीहरू आएर तपाईँले त यत्रो लकडाउनमा पनि तपाईँको वडा सफा गरेर कसरी गर्नुपर्छ म सोधे हुन्छ, म अचम्म लाग्छ। मैले यो तरिकाबाट सफा गरे हुन्छ भन्छु। त्यो बेला त फोहोर त जताततै थियो त, मेरो फोहोर त छैन नि। दुईवटा
तर तपाईँहरूले गरेको कामको जस तपाईँहरूमाथि त छैन, यो जे जति भइराखेको छ बालेनले गरेको भन्ने छ नि त बाहिर, होइन?
छैन सबैभन्दा कुरा यही हो। मैले भनेको कुरा यो अस्ति पनि मैले भने गाली गरे त होइन नि, उहाँलाई चाहिँ मैले अछुतो बास भजेकोले मैले भने नि यो काम गरेको काठमाडौँको मेयर बालेन शाहले हुनुपर्ने। यहाँ तपाईँको ठेट्नाले के भन्यो भनेदेखि खालि चाहिँ बालेन बालेन भन्यो, यो ठिक भएन भनेको मैले। अब अरू कुरा त अरू शब्द त हुनु भएन। आफू अब अन्तिम व्यवस्थाको मान्छेमा उसलाई चाहिँ आरोप लगाएर गाली गरेर पनि भएन, अपशब्द बोलेर पनि भएन। फेरि त्यो मिडियाहरूमा सबै जाने भएको भएर ए बुढो भएर पनि यसो भयो भन्ला भई त्यो पनि भएन। यसले गर्दा म संयम हुन्छु के, मैले बोल्ने भाषाहरू पनि आए तापनि म संयम गर्छु।
तपाईँले खोजेको जस्तो नगरपालिका भइराखेको छ कि छैन?
छैन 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 छैन।
विकासका रूपमा पनि छैन।
त्यो मेरो वडामा वडा वडामा बाटो बनाउँदैमा वडा वडामा चाहिँ नि त्यो के अरे त्यो ब्लक छाप्दैमा ब्लक त्यो धारा राख्दैमा के अरे त्यो ऊ राख्दैमा नगरपालिका विकास हुन्छ?
अहिले त फाल्चाहरू पनि बनिराखेका छन् नि।
ल ठिक ठिक ठिक। अब फल्चा बनाउँदाखेरि पनि विद्यासुन्दरको पालामै फल्चा बनाउने कहाँ भन्दाखेरि बस स्टप, जहाँ जहाँ बस स्टप छ नि त्यहाँ त कम्पनीहरूले एउटा लट्ठा राखेर एउटा पाइप राखेर जस्तो मन लाग्यो त्यस्तो एडभर्टाइज गरेर राखे नि। मैले के भने पनि यो हुँदैन, यो नगरौँ। यो गर्दाखेरि के गर्दा हुन्छ भन्ने सोद्धाखेरि मैले के भने पनि हामी फल्चा बनाउँ। फल्चा दुई तरिका हुन्छ, एउटा इँटाको हुन्छ दच्यापाको, एउटा काठको हुन्छ। हामी यो काठमाडौँ महानगरपालिकाभित्र कस्तो फल्चा बनाउने त्यसको डिजाइन बनाउँ, अनि कतिवटा बनाउनु पर्छ, कुन वडामा कतिवटा बनाउनु पर्छ। अझ मैले के भने भनेको थिएँ भने सबभन्दा पहिले जहाँ बस स्टप हुन्छ त्यहाँ बनाउँ। अझ के पनि भनेको थिएँ भने त्यो बस स्टपमा एउटा टोयलेट पनि हुनुपर्छ, शौचालय टोयलेट पनि हुन्छ भनेर मैले भनिरहँदाखेरि हुन्छ भनेर त्यो बेला हामीले विद्यासुन्दरको पालामा चाहिँ त्यो उ गर्नु पाएन अनि कार्यान्वयनमा आउन सकेन।
कार्यान्वयनमा ल्याउन पाउनु।
तर हामीले चाहिँ टोयलेट पनि बनाएको थियौँ। टोयलेट अलि त्रिवेश्वरमा
अहिले बनेका फाल्चाको डिजाइन चाहिँ कसको हो त?
डिजाइन चाहिँ नि हामीले चाहिँ नि पछि नगरपालिकाले कस्तो बनाउने भनेर आइसकेपछि दुई थरीको भने नि मैले भने नि एउटा फल्चा दच्यापाको, एउटा काठको बनाउने भनेर चाहिँ अनि दुई थरी नै लिएर आयो। दुई थरी लिएर आउँदाखेरि अहिले के भयो हाम्रो वडाहरूले चाहिँ नि कुनै ठाउँमा त्यो इँटाको बनाउन थाल्यो। म के भन्छु इँटाको भट्टाको भन्छ त्यो भएन भने भन्दाखेरि अब जुन वडाले जे चाहिन्छ त्यही बनाउने भन्ने कुरा गरिसकेपछि किन विवाद गर्ने भन्ने भनिसकेपछि वडाहरूले वडा अध्यक्षले वडा समितिमा के बनाउने त्यही बनाउने भन्ने कुरा आयो होइन। अनि जसले काठको बनाउनु लाग्छ त्यसले काठको चाहिँ नि डिजाइन बनाएर काठको बनाएको हुन्छ भन्ने कुरा आयो। त्यो काठको बनाउँदाखेरि पनि मैले के भने हाम्रो मेयर साहबसँग मेरो सल्लाह भए अनुसारको हामीले कति सयवटा बनाउने 32 वटा भित्रमा त्यो एकैचोटि गरौँ भनेको मैले एकैजनालाई दिउँ। अमेरिकाले बनाए पनि हुन्छ, बेलायतले बनाए पनि हुन्छ, नेपालसँग नेपालले बनाए पनि हुन्छ, तर एउटै बनाउनु पर्यो। नभए एउटाले एउटा बनाउँछ, अर्कोले बनाउँछ, 6 महिना के हुन्छ, 6 महिना के हुन्छ, अनि बन्न पाइँदैन, अनि एउटा बनाउनलाई चाहिँ 1 वर्ष लगाइराख्ने। अनि त्यसको चाहिँ हामीले वडा वडाले तपाईँको वडामा फल्चा कहाँनिर बनाउने भन्ने त्यहीसँग सल्लाह गर्ने हो। त्यो सल्लाह गरेर वडा वडामा न हाम्रो ऊ त छ नि, इन्जिनियर छ नि, त्यो इन्जिनियरलाई यहाँ बनाउने, यहाँ बनाउने, यस्तो बनाउने भनिसक्यो त्यो अनुसारले बनाउनुपर्छ भन्छ म। जसरी अहिले हामीले भने फोहोर मैलाको अहिलेसम्म व्यवस्थित भएको छैन। अहिले त प्राइभेटले अहिले महानगरपालिकाको कमसेकम 70% फोहोर मैला त प्राइभेटले उठाउँछ, घर घरमा पैसा उठाएर। अझ तपाईँले एउटा यो कुरा गरौँ, मैले मेयर उठ्छु भनेर गरिसकेपछि के लेखेको थिएँ भन्दाखेरि अब म घर घरमा फोहोर किन्छु भनेको थिएँ।
अहिले पैसा तिर्नुपर्छ, फोहोर उठ दिए बापत पैसा तिर्नुपर्छ अहिले।
अहिले पैसा तिर्नुपर्छ, पैसा तिर्नु, म त फोहोर किन्छु भन्छु। फोहोर किन किन्नु भन्यो भने अहिले म कहाँ 4 तलाको घर छ, 2 तलामा म बस्छु। 2 तला त मैले चाहिँ 6-7वटा कोठा त 2 तला गर्दाखेरि त 8-9वटा कोठा मैले भाडामा दिइरहेको छु नि। त्यो भाडामा बस्ने 2जना मान्छेले फोहोर फाल्ने कहाँ भनेपछि घरबाटले आफ्नो उसमा राख्न दिँदैन। त्यो भएपछि मैले फोहोर किन्न गएँ भनेदेखि त उसले हामीले महानगरपालिका 2टा भाँडो दिने भनेको छु मैले, 2टा भाँडो दिने, एउटा रातो एउटा निलो दिने, निलोमा चाहिँ नि ऊ राख्ने, रातोमा चाहिँ कुहिने राख्ने भन्ने भनिदियो भनेदेखि अब त्यो पैसा पनि किन्ने पैसा भएन भने त्यो पैसा अहिले दिने होइन। जुन बेला उसले कर तिर्न आउँछ नि, घर जग्गा कर के कर, त्यो कर दिन आएको बेलामा तपाईँले महिनाको 500 दिने हो कि 300 दिन्छु भने हो कि, त्यो 300 कर तिरेर आउँदाखेरि कता गरे तपाईँको बापत यो तपाईँले फोहोर मैला दिए बापत 300 को दरले भयो 24 कति 3600 भयो, 500 को 5-6 हजार भयो। त्यो दिएर उसलाई चाहिँ भने त्यो कर तिर्न आउने मान्छे पनि ए मलाई चाहिँ फोहोर मैलाको यसरी चाहिँ मलाई चाहिँ 6,000 मलाई चाहिँ मिना गऱ्यो भन्ने जस्तो लाग्छ, त्यो गरौँ भनेर यो कुरा मैले लेखेको मात्र होइन, प्रकाश राईसँग पनि यसै कुरा गरेको हो, शेरबहादुरसँग पनि यही कुरा गरेको हो, मैले यो गरेँ भन्दाखेरि अनि त्यो चल्छ त, हामीले भाँडो लिने हो अनि फोहोर हुँदैन।
काठमाडौँ महानगरपालिकाभित्र एक समयमा पानीको त हाहाकार नै थियो, अहिले अलिकति केही सहज त भएको होला। नगर प्रमुख बालेन शाहले पानीका बारे केही योजनाहरू बनाउनु भएको छ कि छैन?
छैन।
तपाईँहरूले चाहिँ
त्यहाँ मेलम्चीमा घुम्न लगाएको थियो कि, अनि कुनै बेला यहाँले सुन्नुभयो होला असारमा पानी आउँछ भनेको थियो है। असारमा पानी आउँदाखेरि त्यो बेला गङ्गा ढाल मन्त्रीज्यू मन्त्री हुन्थ्यो, हामी सबै त्यहाँ गएको थियौँ। जाँदाखेरि सबैसँग सोधेर आयो, अहिलेको मन्त्री सञ्चार मन्त्री त्यो हामीसँग गएको थियो, उहाँ जाँदाखेरि सबैसँग सोधेर आयो। अनि पानी यसरी यसरी आउँदा वैशाख के अरे असारमा पानी आउँछ, असारमा पानी आउँछ। अनि मसँग पनि सोध्नु उहाँले, अनि तपाईँ पै भने असारमा पानी आउँछ तर कुन सालको थाहा छैन मैले भनिदिएको थिएँ। आएन नि, जुन बेला असार पानी आउँदा 3 वर्ष पछाडि आयो नि। त्यही भएर यो किन भने नि मेलम्चीको कथा बेथा पनि मलाई थाहा छ। झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि यो कोटेश्वरमा त्यो मेलम्चीको पाइप राख्ने शिलान्यास भएको, त्यो शिलान्यास भएको बेलामा हामी 8-9 8जना मान्छेलाई यो काठमाडौँमा डिएल 8वटा बनाउनु भनेपछि उहाँले मलाई यो 4 नम्बर डिएलको संयोजक म अहिले पनि छु। त्यो बेला यो अहिले जुन पानी हो नि त्यसरी होइन रहेछ नि। त्यो बेला त डिएलमा 10-12वटा वडालाई वडा हेरेर 5-6वटा वडालाई हेरेर अनि त्यो पोखरी बनाउने, त्यो ट्याङ्की बनाउने रहेछ, त्यसबाट त्यहाँनिर राखेर अनि पानी पठाउने त्यो हो। तर अहिले जुन धाराले पठाइरहेका त्यो भएन। त्यो गरेर बेला पनि जुन धारा जडान गरेर देखाइदियो नि त्यो ठिक छैन भन्छु म। ठिक छैन भने मैले प्रधानमन्त्री भएको बेलामा पनि भनेको हो यो ठिक छैन दाइ भनेको
भनेको अहिले मेलम्चीको पानी जसरी वितरण गरिएको छ त्यो ठिक छैन।
ठिक छैन। मेलम्चीले जे भनेको छ नि हामीले 35 फुटसम्म चाहिँ पानी माथि जाने गरिकन पानी छोड्छु त्यसको चाहिँ योजना छ भन्छ नि, त्यो गऱ्यो भने यो काठमाडौँ ध्वस्त हुन्छ, त्यो पानी सबै फुट्छ, यो पानी जोडेको छैन त्यो सबै उछिटिन्छ।
किन?
अहिले त पानी बेस गरी पठाइदियो भने अस्ति म कहाँ दुईचोटि भइसक्यो बगर मलमा र यहाँ थाप्थेलीमा पानी पठायो भने, किनकि त्यो पाइप पनि ऊ छ, फेरि अहिले हाम्रो जोइन्ट राम्रो छैन, अर्को त्यो पाइपै फेरि पातलो छ।
बबरमलमा जोइन्ट राम्रो छैन। यो मेलम्चीको खानेपानीको बारे महानगरले कतिको सरोकार राख्न पाउँछ?
सरोकार राख्दाखेरि मैले भन्ने के गरेको छु भनेदेखि जुन वडामा हामीले डिप बोरिङ गर्न सकिन्छ नि, अहिले पानी आएको के त्यसको चाहिँ कुनै हलचल भएन, डिप बोरिङ गरौँ। जसरी अहिले यो कुप के अरे हाम्रो ललितपुरमा छ कि त्यहाँ ज्वागलमा छ के, त्यो ज्वागलमा बनाएको छ, उनीहरूले चाहिँ डिप बोरिङ गरेको छ, पानी ट्याङ्कीमा जम्मा पारेको छ, जुन बेला पानी आउँछ त्यही पानी पठाइदिन्छ के। त्यो कहाँ पठाउने भन्दाखेरि त्यही मेलम्चीले ल्याएको पाइप त यहाँ चाहिँ ल्याएर चाहिँ बन्द गरेर हुन्छ नि, त्यो खोलेर ती छिराइदिनु हो क्या, अहिले उसले ती गरेछ। त्यही भएर जहाँ हुन्छ जुन वडामा हुन्छ डिप बोरिङ गरौँ, पानी निकालौँ। टोलमा पानी छैन भने मेलम्चीले पानी दिइसक्यो भने के गरे त्यो एटलिस्ट त्यो पानी दियो भने त काम त चलाउनु पाइन्छ नि, बरु पिउने पानी बरु चाहिँ उसले किन खान्छ भनेर भने हुन्छु। मैले दुई तिनवटा कुरा मलाई चित्त बुझेको छैन।
त्यो चाहिँ के के हो भन्नु त?
एउटा फोहोर मैलाको होइन, एउटा यो बाटो ललालिङ्ग भइरहेको, एउटा ट्राफिक जामको, एउटा यो चाहिँ यो अहिले जुन रिङ रोड छैन त्यो बनाउन नपाएको मलाई चित्त दुखिरहेछ भने
जस्तो अब हेर्नु न, फोहोर मैलाको कुरा गर्नुभयो, काठमाडौँमा तुलनात्मक रूपमा अहिले फोहोर देखिँदैन होइन, तर तपाईँ असन्तुष्ट हुनुहुन्छ किन?
देखिँदैन। असुन्छ त्यो कुनै बेला पनि त्यो फोहोर उत्पादन भएर चाहिँ नि त्यो फोहोर अहिले त जुन ठाउँमा अहिले फोहोर फैलिरहेछौँ नि, पहिले सिसडोलमा हामीले चाहिँ त्यहाँ के भन्छ उसमा फाल्ने भनेको सिसडोलको मान्छे यहीँ फाल्नुहोस् पछि बनाइसकेपछि त्यहाँ फाल भने फालेको हो। अहिले तपाईँ हेर्न जानुभयो भने जुन तरिकाले फोहोर फाल्ने पर्ने हो, जुन फोहोर तरिकाले फोहोर राख्नु पर्ने त्यो तरिका पुरै भएको काम चलाउ मात्र भइरह्यो।
भनेको काम चलाउ भइराखेको छ, बालेनको भाग्यले यो रोकिया छ,
भाग्यले, त्यो भाग्यले पनि होइन, बालाजुदेखि त्यहाँ फोहोर फाल्ने ठाउँसम्म पैसा पनि दिनुपर्छ। त्यहाँको नगरपालिका हो कि गाविस हो, त्यो गाउँपालिका त्यसलाई पैसा दिनुपर्छ। त्यो व्यवस्थापन उसले गरे होइन, फेरि त्यो हाम्रो उसको पाला नै, हाम्रो विद्यासुन्दरको पालामै गरेको सुरु भएको अन्तिम चरणमा फोहोर मैला
सेटिङ मिलाउनु भएको छ। अनि बाटोको कुरा गर्नु, बाटो चाहिँ बाटो जे जस्ता सफा देखिएका छन् ठिकै छन् भने जस्तो लाग्छ, त्यसमा चाहिँ
त्यो ठेक्कको कारण पनि मैले बालेनले पनि के भने, हाम्रो मेयर साहबले पनि के भनेको छ भनेदेखि नि यो अहिले चाहिँ ब्रोमोर छैन, सबै उसको पालामा आएको, हाम्रो विद्यासुन्दरको पालामा आएको, जति पनि दमकल समकल सबै उसको पालामा आएको।
विद्यासुन्दरको
अहिले यहाँले त केही ल्याउनु पाएको ल्याएको छ कि छैन मलाई थाहा आयो भनेदेखि त मैले भने नि कसैले दिनुपर्छ भने पनि, कसैले लिनुपर्छ भने पनि बोर्डमा ल्याएर फलानाले यो दिनलाई आयो भनेर फलानासँग हामीले दिनु पऱ्यो भन्ने कुरो बोर्डमा ल्याएर गरेपछि जानकारी हुन्छ होइन?
भनेको वार्ड अध्यक्षहरूको कुनै महत्त्व अस्तित्व छैन नगरपालिकामा।
छैन छैन छैन। अब पैसा दिएको छ, 10 करोड दिएको छ, 12 7 करोड दिएको छ, 5 करोड दिएको छ, काम गर्न पाइरहेको छ नै छ। अनि महानगरपालिकाभित्र के भइरहेछ, महानगरपालिकाले मेयर साहबले के गरिरहेछ भन्ने कुरो चासै छैन।
गत भदौ 23 र 24 को जेनजी आन्दोलनमा महानगरपालिकाले दमकल प्रयोग गरेन भनेर खुब आलोचना भयो नि।
23 र 24 को आन्दोलनमा यत्रो भया भयो बेलामा मेरो मेयर कहाँ थियो भनेर मैले सोधेको थिएँ नि, हेर्नु परेन। अब अहिले के थाहा भइसक्यो भने मेयर आफै परिचालित भएको रहेछ त भन्ने कुरो त अहिले आइरहेछ नि, त हो होइन भोलि जाँचलाई।
बबरमल क्षेत्रमा त आन्दोलनकारीलाई नगरपालिकाले पानी नै बाँडिरहेको थियो नि।
बर्मल क्षेत्र होइन कहाँ हो थाहा छैन मलाई, बाने छैन त्यो कहाँतिर बाने भान थाहा छैन। अब त्यहाँ के भयो भने त्यो जुन तरिकाबाट आन्दोलन हुनुपर्ने त्यो आन्दोलन, हामी पनि आन्दोलन हिँडेको मान्छे हो नि। 36 सालदेखि आन्दोलन भनेपछि त हामी त्यो बेला त 25-26 वर्षको मात्र केटो थिएँ होइन र भने 63 62को आन्दोलन पनि हिँडे होइन भने ज्ञाने चोर देश चोर भनेर चाहिँ छातीमा लेखेर हिँड्ने मान्छे मै होइन भने मेरो पछाडि पहिलाको राष्ट्रपतिको अहिले राष्ट्रपति पछि पछि लाग्ने होइन र भने। त्यसै गरी आन्दोलन गर्ने भने हामीले कुनै पनि ठाउँमा तोडफोड गरे त, कुनै पुलिसलाई चाहिँ हानि नोक्सानी गरे त, कहीँ हाम्रो चाहिँ राज्यको चाहिँ नि कुनै राजधानी गरे त, गरेनौँ नि। हामीले आन्दोलन त्यो सम्झेको हो होइन। त्यो आन्दोलन त हामीले पनि
भनेको जेनजी आन्दोलन चाहिँ बालेन शाहकै नेतृत्वमा भएको रहेछ भन्दै हुनुहुन्छ।
मैले भन्ने किनभने अहिले त त्यो मिडियामा त्यही आइरहेछ, उहाँले भनेका प्रधानमन्त्री बनेको छ, उहाँले भनेका गृहमन्त्री बनिरहेको छ, उहाँले भनेका मन्त्रीहरूलाई चाहिँ आइरहेछ। अनि अरू अरू मन्त्री बनाउनेलाई भेट्न जाँदाखेरि पनि फलाना ठाउँमा भेट्न जा तँलाई मन्त्री बनाइदिन्छ भन्ने कुरा हो होइन भने उहाँले म होइन भनेर कहाँनिर भन्नुभयो भने के
32 वार्ड मध्येमा एउटा वार्ड अध्यक्ष मात्रै यसरी बोलिरहनु भएको छ, अरू 31 वार्ड अध्यक्षहरू बालेन शाहसँग बोल्न सक्दैनन्, विरुद्धमा उठ्न सक्दैनन्।
नबोल्नु कारण थाहा छैन मलाई। मैले भने हामीले बोल्दा तपाईँले खराब काम गरिरहेछ भने म तपाईँको हितैषी हो भने यो नगर त भन्न त सक्नु पऱ्यो नि। तपाईँले जे गर्यो त्यो गर्यो।
अब बाँकी समयमा नगरपालिका कसरी चल्ला?
अब बाँकी समयमा नगरपालिका कसरी सर्नुपर्छ? यदि मिडियामा आए जस्तै अहिले बजारमा आए जस्तै उहाँ त्यो मान्छे हो भनेदेखि महानगरपालिका चल्दैन।
बजारमा बालेन शाह भगवान जस्तो देखिनु भएको छ, तर भित्र चाहिँ
जुन तरिकाको अहिले मिडियामा आइरहेछ नि परिचालित भनेर, म जिस्केर उहाँले कुनै बेला भन्दिनँ कालो लुगा लाउनु त तपाईँ त तान्त्रिक रहेछ भने, किन भने तान्त्रिक भने कालो लुगा लाउने मान्छे तान्त्रिक हुन्छ भन्थेँ, भनिसकेको थिएँ।
ए तपाईँले पहिल्यै भनिसक्नु भएको थियो। ए अँ
तान्त्रिक तपाईँ त तान्त्रिक मान्छे रहेछ नि भने किन भन्यो, कालो चस्मा लाउने कालो लुगा लाउने मान्छेहरू तान्त्रिक हुन्छ। त्यो मान्छेहरू कहाँबाट इलाहाबादबाट के इलाहाबादबाट यो हाम्रो चाहिँ के अरे यो चैतमा उस बेला आउँछ, त्यही मान्छे तपाईँ भन्थे हाँसिरहन्थ्यो। अनि पछि गइसकेपछि खै के भयो यो 6-7 महिना भयो, अनि तपाईँ त मैले तान्त्रिक भने त तपाईँ त यान्त्रिक मान्छे भन्थेँ मैले।
यान्त्रिक चाहिँ किन?
यान्त्रिक भनेको अरूले परिचालन गरेको या अरूलाई आफूले परिचालित गरेको,
ए त्यसो भन्दा चाहिँ प्रतिक्रिया दिने कि नदिने बालेनजीले?
त्यो बेला दिँदैन थियो। हामीले हाँसी खुसी बस्ने, हामी सँगै बस्ने, सँगै लाने, सबै गर्दाखेरि हामीले चाहिँ कुरो गफ त यसरी हुन्छ। मेरो जसरी कुरा गरिन्छ नि, कुनै पनि वडा अध्यक्षले गर्दैन होला, गरेको छैन होला, रिस गर होला, राग होला, के के होला।
गत कार्तिकको पहिलो साता हो क्यारे काठमाडौँ महानगरपालिकाको 44औं बैठक बस्दै थियो। त्यो बैठकमा तपाईँ अलिकति झोकिनु भएको थियो।
हो, झोके पनि होइन भने त्यो किन यो भएको भने हस्पिटल बनाउने कुरा लिएर आयो। महानगरपालिकाले हस्पिटल बनाउनलाई महानगरपालिकाको जग्गा आफ्नै छ, ठाउँ ठाउँमा प्रष्ट छ। अझ बौद्धको वडा अध्यक्षले भनेअनुसार, पहिलाको वडा अध्यक्षले अहिलेको वडा अध्यक्षले भनेअनुसारको बौद्धमा हस्पिटल बनाउनलाई त त्यो के डिपिआरै बनाइसकेको छ, जग्गा छ त्यहाँ। अब टेकुमा हाम्रो घर छ, जग्गा छ। अब मैले के भने त्यो हस्पिटल बनाउनुभन्दा पहिले लिजमा जग्गा लिएर त्यो के कसको त्यो स्काउटको जग्गा लिजमा लिएर हस्पिटल बनाउने कुरा आयो, बालीले त्यो ल्यायो। लिएर आउँदाखेरि मैले त्यो हुँदैन पर्दैन भने, किन पर्दैन भने पहिला त हस्पिटल बनाउनु अगाडि अलिकति भन्नु पुगेन त्यहाँ, त्यो हस्पिटल बनाउनु अगाडि त के हुनु पऱ्यो भने महानगरपालिका आफै बनाउनु बन्नु पऱ्यो नि। महानगरपालिका भएन दिनको 2 लाख रुपियाँ हो कि 2.5 लाख रुपियाँ त भाडामा बस्नुपर्छ। कतिवटा अहिलेसम्म भाडामा बस्नुपर्छ, भाडामा बसिरहेछ, मै भाडामा बसिरहेछु अहिले। त्यो पहिला वडाहरू महानगरपालिका सिँगैलाई झन् पहिला भवन बनाउनु पऱ्यो। त्यो भवन बनाइरहेको टेकुमा छ, त्यो टेकुमा अहिले भवन बनाउन नसकेर त्यसै परिरहेको छ। हाम्रो विद्या सुन्दरले शिलान्यास गरेको छ, 13, 14, 15 करोडको चाहिँ भवन बन्दैछ, त्यहाँ ब्यारेक पनि छ। हाम्रो अहिले नहर परेर राख्ने ब्यारेक पनि छैन। अहिले हाम्रो नहर परेर ब्यारेक तपाईँले त्यो क्यामेरा लिएर कुन बेला जान्छ त कस्तो अवस्थामा बसिरहेछ, यिनीहरूले सही ठाउँमा राख्नु परेन। त्यो एकजना मान्छे दुईजना मान्छे चाहिँ राम्रो भएर हुन्छ त्यहाँ बसेर नै कमसेकम 500-600 अहिले पुगेको छैन। नहर परेर हामीले पुगेको छैन, नहर परेर जति हुनुपर्ने अहिले पुगेको छैन। अब नपुगेको पनि भर्ना गर्न सकेको छैन।
भनेको तपाईँको यो 44औं बैठकमा रस्साकसी भएको कारण चाहिँ भाडाको जग्गामा हस्पिटल बनाउने प्रस्ताव नगर प्रमुखले ल्याउनु भयो।
ल्यायो
तपाईँहरूको भनाइ चाहिँ हामीसँग प्रशस्त आफ्नै जग्गा छ, त्यहीँ बनाऊ।
जग्गा छ ती बनाऊ, जहाँ हुन्छ, जहाँ मिलेर हुन्छ, जहाँ हाम्रो नगरपालिका के अरे नागरिकलाई सुविधा हुन्छ त्यही बनाऊ न। कुनै 7 रुपियाँ नि छ, कुनै 3 रुपियाँ छ, कुनै चाहिँ कति रुपियाँ छ। अब खुसी आफ्नै चाहिँ समितिमा छ, त्यस ठाउँमा बनायो भनेदेखि त हामीले लिज गर्नु परेन। अनि आफू नगरपालिकामा लिजमा बस्ने अनि हस्पिटल पनि लिजमा लिएर घर बनाउनु पर्छ भन्ने कुरा आउँछ र भने। अनि मैले अझ अर्को एउटा त्यो अब घरै त्यो जग्गा नै लिजमा दिनु हुँदैन, कसरी यहाँ समितिमा ल्यायो थाहा भएन के। नगरपालिकाको भाडा नगरपालिकाले स्काउटको जग्गा भाडामा लिजमा लिएर बनाउनु, त्यो स्काउटको जग्गा लिजमा दिनु पाइँदैन भने कानुनले त्यो छ।
कानुनले त्यसो भन्छ।
त्यो अर्काको जग्गा धान रोप्ने जग्गा के के रोप्ने जग्गा त्यो बेला चाहिँ अब पौष पालामा लिएर राजाको पालामा जे गर्नुपर्ने पायो, त्यो भएर लिएको जग्गा हो। जुन जग्गा जे उद्देश्यको लागि लिए भएन पनि त्यो बेला पनि कानुन बनाएको छ नि यसको लागि भनेर
स्काउटका लागि छुट्याइएको जग्गा नगरपालिकाले भाडामा लिनु भएन भन्ने तपाईँको तर्क, त्यो पनि एउटा सामाजिक काम हो।
जग्गा मेरो भनाइ। अब यो अर्को कुरा भने नि, जुन स्काउटमा अहिले चाहिँ घर बनाइरहेछ त्यही गलत छ भन्छु म। अब त्यो ठाउँमा झन् महानगरपालिकाले जग्गा लिज लिएर घर बनाउनु पाइन्छ भने पहिला त महानगरपालिका आफै बनाऊ। हाम्रो चाहिँ टेकुमा नयाँ घर बनिरहेछ, अहिले के कुरामा चाहिँ अड्केर बसेछ, त्यसलाई सुचारू गरौँ।
बालेनजीले पुराना योजनाहरूलाई निरन्तरता दिनुहुन्न कि क्या हो?
खोइ त म देखेन, मैले त यो अहिले मात्र होइन नि, आजभन्दा 6-7 महिना अगाडि यो हाम्रो बसन्त अधिकारी जुन बेला कार्य गर्यो त्यो बेला पनि 2-3 चोटि उठाएको मैले। त्यसले गर्दा त्यो घरले गर्दाखेरि 5-6 जना हाम्रो कर्मचारी सस्पेन्ड परेछ, त्यो के भयो भने पनि सोधिरहेको हुन्छु, त्यो पनि भएन।
काठमाडौँ महानगरपालिकाभित्रका वार्ड अध्यक्षहरू कुहिरोको काग जस्तो तपाईँहरू हराइरहनु भएको छ।
के भएर त्यो के फरक, त्यो भन्नेमा के फरक पर्दैन, भएकै हो।
अब अन्तिममा मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
मेयर साहबले के हुन्छ भने म के भन्छु भने उहाँ गर्न नसक्ने मान्छे होइन, गर्न सक्नुहुन्छ। मैले के भने सरकारसँग मिलेर, उहाँले एक्लैले गर्ने होइन, सरकारसँग मिलेर, सँगै सरकारसँग मिलेर, प्रदेश सरकारसँग मिलेर यो काठमाडौँ महानगरपालिकालाई कसरी सुधार्ने हो। काठमाडौँलाई मात्र उहाँलाई चाहियो भने उपत्यका नै बनाउन सक्नुहुन्छ, बन्छ।
उपत्यकालाई बनाएर मात्र काठमाडौँमा त सुधार त हुँदैन, यहाँ
त्यही कुरा विद्या सुन्दर शाक्यले चाहिँ सक्नुहुन्थेन, किन?
थिएन। किन भनेदेखि नि अहिले मैले पनि भन्छु, अहिले जुन तालले उहाँले महानगरपालिकाको भित्रका गैर संरचनाहरू अहिले जुन हाम्रो मेयर साहबले भड्काइरहेको छ नि, यदि म मेयर भए पनि सक्दैन।
बालेनसँग के त्यस्तो शक्ति रहेछ
बालेनसँग के शक्ति रहेछ, त्यो शक्ति हामीसँग भए तापनि गर्न सक्दैन।
भन्नु त?
किन हुँदैन?
त्यो चाहिँ के शक्ति रहेछ त भन्नु न।
उसँग उसलाई यो नगर, यो गर्नु पर्दैन भन्ने कुरा एक त ढिपी पर्यो, एउटा उसलाई चाहिँ नि राजनीतिक दबाब छैन। हामीले भए राजनीतिक दबाब हुन्छ। अब मैले के कसैको घर भट्काएँ, कसैको पर्खाल भट्काउनु गएँ भनेदेखि त कुनै नेताले, कुनै मन्त्रीले कसैले पनि ए नगर, ए यहाँ मात्रै भन्दा साथ रोक्नुपर्ने हुन्छ। किन यो भन्यो भनेदेखि 2052 सालमा पनि अनैतिक तरिकाले घर बनाएको, नक्सा बिनाको घर बनाएको पिएलआईले पनि भड्काउनु हिँडेको हो नि। त्यसलाई त्यो बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र राजदूत मिलेर बन्द गरेको छ नि। हामीले चाहिँ त्यो के अरे त्यो घरै भड्काउनु गएको हो नि, त्यो बेला सकेन नि।
अच्छा,
त्यो राजनीतिकरणले गर्दा के नसकेको। अहिले हाम्रो मेयर बालेन शाहले चाहिँ त्यो बाध्य छैन, त्यही भएर उहाँले सक्नुहुन्छ भनेको।
अब के गर्नु पर्यो उहाँले?
अहिले उहाँले के गर्नु सक्नु पऱ्यो भनेदेखि सबैसँग सल्लाह गरेर उहाँका अधुरा कामहरू पुरा गर्नको लागि सरकारसँग मिल्नु पऱ्यो। हामी सबै वडा अध्यक्षसँग बसेर के त्यो त आखिर गर्ने भए त उहाँले वडामै हो नि, कुनै पनि वडामा होला नि, त्यो वडा अध्यक्षसँग सल्लाह गर्नु पऱ्यो, यो गर्दैछु भन्नु पऱ्यो। अनि अझ तपाईँले लास्टमा के भन्नु, यो टुक्चा खोल्न गएर के पनि उहाँलाई मैले गाली गरेको थिएँ, टुक्चा खोल्न गयो, विरोध भयो, के भयो, आजसम्म के भयो, लठालिङ्ग भयो।
लथालिङ्ग मात्रै भयो।
मैले भने तपाईँले त्यो गर्ने नै होइन भनिदिएँ मैले, किन गर्नु नपर्ने भने त्यो तपाईँले गर्नु परे तापनि विज्ञहरूसँग सल्लाह गरेर, हामीसँग छलफल गरेर म यो गर्दैछु भनेर गएको भए तपाईँलाई के आपत्ति पर्यो, त्यो पनि भनेको थिएँ।
हिरालाल तण्डुकार काकाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष हिरालाल तण्डुकार काकासँग काठमाडौँ महानगरपालिका कसरी सञ्चालन भइराखेको छ भन्ने विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।